योभन्दा पछाडिपट्टि चाहिँ पोखरा हो, यो चाहिँ लुम्ले हो। नेपालको सबैभन्दा पानी पर्ने ठाउँ नै अब त्यही लुम्ले हो होइन। यो चाहिँ मूर्ति चाहिँ करिबन 35-40 फिटको उचाइको हाराहारीमा छ होला कि, यस्तै राम्रो छ। सम्पूर्णमा नमस्कार छ। आज म हाम्रो गाउँको सबैभन्दा एकदम तल, एकदम तल भनौँ न, आएको छु र आज म हजुरहरूलाई हाम्रो गाउँको जुन पुछारदेखि शिरसम्म हजुरहरूलाई आजको हाम्रो गाउँको चाहिँ माहौल अवस्था कस्तो छ भनेर देखाउने कोसिस गरिरहेको छु। भिडियोमा रहिरहनु होला। एकदमै राम्रो देखिएको छ घरहरू, एकदम चिच्याट्ट परेका घरहरू छन्, हेर्न सक्नुहुनेछ। साँझ पर्न लागिसकेको अवस्था छ। बुबु नमस्ते। नमस्ते, मकै बनाउँदै हुनुहुन्छ? ए ल ठिक छ ठिक छ, मकै बनाउँदै हुनुहुन्छ, अर्ग्यानिक मकै बनाउँदै हुनुहुन्छ हाम्रो फुपूले। बाटो एकदम राम्रो बनाइएको छ, ठाउँ ठाउँमा यस्ता फोहोरका डस्टबिनहरू पनि राखिएको छ र बिजुलीका बत्तीहरू पनि लगाइएको छ। बाजे नमस्ते, टाढै पुगेर आउनुभयो? ल बाजीलाई अलिकति कान सुन्नुहुन्न, त्यसैले हो क्या। बाजे ठिक हुनुहुन्छ, गजब हुनुहुन्छ हाम्रो बाजे। गाउँमा होमस्टे पनि राम्रो सुविधा छ, घरहरू एकदम राम्रो राम्रो घरहरू बनाइएको छ, हेर्न सक्नुहुन्छ। ओहो गजब छ घर। हाम्रो पुरानो चलन भाङ्रा भन्छन् यसलाई, यसमा चाहिँ सामान ल्याउने लाने गरिन्छ। गजब, एकदमै उपयोगी। यो चाहिँ चेत्रो, चेत्रो हाम्रो बा नमस्ते। बाले चेत्रो बुनेर च्याट पारेर बार्नुभएको छ। फुपू नमस्ते। हेर्नु त घर सजाएर बाले कति राम्रो बनाउनु भएको छ। ओहो नि हो भए पनि हो नि त। ओहो फुल कति राम्रो देखिएको त नि। ए अँ ठिक छ नि, ठिक छ नि, ठिक छ ठिक छ। हाम्रो साइला बाको चाहिँ पसल यस्तो राम्रो छ, गजब छ। पुरानो शैलीको घरहरू एकदमै राम्रो राम्रो घरहरू छ अझै पनि। यो जोखिमपूर्ण ठाउँहरूमा यस्तो ग्याबिङ हालेर, सरी यस्तो रेलिङ हालेर एकदमै सुरक्षित बनाइएको छ। यस्तो छ अहिले यतातिरको अवस्था। हेलो हेलो बहिनी, हजुर
ए 50 को एउटा पोका आउने रहेछ, अनि 3 पोका ल्याएछ।
हेलो हेलो। त्यस्तो गजब गजब गाडीहरू आएको छ क्या।
कालीको आमै चिया आयो रे।
ल हेर्नु गजब देखिएको छ। ल नमस्कार हजुर।
तपाईँलाई नै तपाईँ त भाइ र झन्
हाल्नु पऱ्यो नि, हाम्रो बज्यूहरू पनि हाल्नु पऱ्यो भिडियो होइन, गाउँको सबै मान्छेको हाले पो बल्ल ल भन्ने हुन्छ।
के कति दिनुभयो थियो अस्ति?
ल हिसाब किताब गर्दै गर्नु होला।
50 दिनु पर्यो।
ल यो चण्डी माताको मन्दिर र यो चाहिँ कसैको स्मृति हो। यहाँबाट गाउँ एकदम राम्रो देखिएको छ हाम्रो गाउँ आज। ओहो यो चाहिँ पुरानो गुम्बा हो यो। हजुर हजुर, के हो के हो के समस्या पऱ्यो कि हजुरलाई?
हजुर हजुर भन्नुहोस्।
के
के पऱ्यो? बाँदर लहर्दा दुनियाँ दियो, दिमाग खराब भयो।
ए अँ त्यही त नि होइन, हामीले त मैले त फेरि उतातिर धपाएँ नि त आफ्नै टोलतिर
कोही साथी कोही जान्दैनन्, कोही मान्छे गाउँको सबै ढुलेर उतातिर थियो कि थिएन?
थियो हो, ग्रुप ग्रुप रहेछ के।
कति थियो? कहाँसम्म? 3 ग्रुप छ यहाँ बाँदर।
अँ धपाएर आउनुभयो भनेपछि ल ठिक छ।
अनि छिटो गरेर लाएर।
हजुर धन्यवाद छ हजुरलाई। बज्यै नमस्ते।
ल नमस्ते।
हाम्रो बज्यै बसिरहनु भएको छ, ठिक छ हाम्रो बज्यै।
बसिरहेको।
ल म त भिडियो गर्दै हिँडेको कि बज्यै।
भिडियो अघि हेरेको,
ए तलतिर यहाँ बन्दै घर बन्दै रहेछ नयाँ होइन।
अघि हामीले हेरेको, हिजो के कहिले रे खिचेकोहरू पुरै
अँ यहाँबाट हाम्रो गाउँ राम्रो देखिएको छ है।
राम्रो देखेको।
हो तर यहाँ बस्नको लागि ठिक छ कि देउरालीमा होइन। ठुलो आमा नमस्ते।
नमस्ते मेरो राजा।
ओहो खाना पाक्यो?
अब बल्ल पकाउनु
ए हो
यो थन्काउनु
पर्यो पर्यो, चाहिन्छ भोलि मङ्सिरमा फेरि धान ठटाउनु चाहियो नि है। ल ठिक छ। हाम्रो चाहिँ देउराली चौतारी हो यो। यो हाम्रो गाउँको नामकरण नै यो चौतारीबाट हुन्छ कि भुका देउराली, भुका देउराली भन्ने हुन्छ। त्यही भएर यो देउराली चौतारी पनि छु म अहिले। हाम्रो गाउँ। र म चाहिँ अब त्यताबाट यसरी त्यो जानेछु, त्यस्तो हुँदै माथिसम्म जानेछु म आज। भैँसीलाई हाल्नको लागि पराल थुन्दै हुनुहुन्छ बाजेले। यता फेरि के हुँदैछ? ए खै खेला त ल कसरी रहेछ। ए ल ल ल, ओके बाई बाई। गाउँमा यस्तो पक्की भवनहरू पनि बनेको छ। र यो चाहिँ गाउँको स्वागत गेट हो, देख्न सक्नुहुन्छ। राम्रो देखिएको छ हाम्रो गाउँ अझ। अब साँझ पर्ने बेला भएर होला। एकदम राम्रो बनाइएको छ, झ्यालहरू देख्न सक्नुहुन्छ, पुरानो घरहरू गजाब छ गजाब। यो चाहिँ हाम्रो गाउँको मेन जङ्सन हो, यसलाई चाइनिज भन्छ। यस्तो देखिएको छ हाम्रो गाउँ यहाँबाट। म चाहिँ यता माथितिर जाँदैछु अहिले। गाउँको रखवाला भाग्यो, म त मात्रै फालिहालेँ त। अब अहिले चाहिँ क्यामेरातिर सासी अब यसले मलाई चाहिँ के गर्नु लाग्यो भनेर क्या। यस्तो छ होला हेर्नु, यो त्यो त्यो उतापट्टिको यो तल्लो र यो माथिपट्टिको चाहिँ छन् होइन। प्रायः जसो घरहरू खाली नै छन् कि गाउँमा, खाली नै छन् गाउँमा घरहरू। अब गाउँमा अब असुविधा हुने खासै सुविधा हुँदैन नि त। अनि त्यो हुँदाखेरि अब सहरमा त अब सबै सुविधा हुने भयो, फेरि अहिलेको अवस्थामा फेरि सबै मान्छेहरूसँग पैसा पनि छ नि त। त्यही भएर गाउँमा अलिकति हल्का असुविधाको कारणले गर्दाखेरि सबै अब बसाइसराई गर्ने क्रम जारी नै छ। म छु गाउँमा, बिन्दास लाग्छ, रमाइलो लाग्छ गाउँमा। त्यो गुम्बा पनि जानेछु, त्यहाँ गुम्बा पनि छ नि, त्यहाँ पनि जानेछु म। अब घरहरू एकदम व्यवस्थित बनाइएको छ, सिसी क्यामेरा धेरै लगाइएको छ भनेपछि गजब छ नि त गाउँघरमा नि। ओहो समुदाय,
ए हो, बिहान घर गएको त भेटेन त।
म सुतिरहेको थिएँ, अब तपाईँहरू दुध लिन आउनु रहेछ।
दुध लिनु।
ठिक छ ठिक छ, मेरो समुदाय अब कता दुध लिनु म कि आज अहिले फेरि?
दुध भन्ने त अब यस्तो।
ए ल ल ल ल समुदाय, ल ल ठिक छ।
बिहान बुहारीले धोइदिनु त ल्याएर आएको।
ठिक छ ठिक छ, आफ्नो काम चलाउने हो। अरू चाहिँ बिहान गाई घर, हाम्रो घरमा गाई छ नि त, अब गाईको दुध लिनको लागि पूजामा चाहिन्छ नि त, त्यही भएर गाईको दुध लिन जानु परेछ। म फेरि अब त्यस्तै अब अलिकति स्लिपिङ ढिलै हुन्छ, अब यो काम पनि त हार्डवर्क हुन्छ, अब ढुङ्गा माटो उठाउनेदेखि लिएर दुनियाँ काम हुन्छ नि त, त्यसैले अब अलिकति बिहानसम्म अगस्तमा सुतिन्छ कि अब, त्यही भएर हिँड्दैछु म अहिले। हजुर म त्यो घर पनि आउँछु, यस्तो बवाल छ त्यो घर। ल हेर्नु यस्तो दामी छ यो घर, व्यवस्थित बनाएर। ल हेर्नु कति राम्रो छ, गजब छ। एउटा गाउँ पनि सब देखिन्छ। ओहो हेलो हेलो नमस्ते,
नमस्ते।
कता हिँड्नु लाग्नुभएको हजुरहरू?
घरमा।
ए हो, ए ल ठिक छ। कता गएर आउनुभएको त? खेलेर आउनुभएको? कस्तो रमाइलो गर्नुभयो खेलेर। ल ठिक छ, ओके बाई बाई। चाबी लगाएको रहेछ। गाउँमा चाहिँ पानीको चाहिँ खासै असुविधा छैन। एउटा आधुनिक घर पनि बनेको छ। ठाउँ चाहिँ एकदमै रमाइलो छ हाम्रो गाउँ। र यहाँ माथि एउटा नवनिर्मित गुम्बा पनि बनेको छ, म हजुर त्यता पनि जान्छु। यतापट्टि चाहिँ यो माथि चाहिँ बराटोल भन्छ यसलाई। गुम्बा चाहिँ त्यता माथितिर पर्छ, जुन अहिले बन्दै लागेको चाहिँ गुम्बा छ। एकदमै ठुलो मूर्ति पनि बनेको छ, म हजुरलाई देखाउँछु। म चाहिँ आइपुगेँ यतिका उकालो चढिसकेर। त्यो चाहिँ स्कुल हो, मै पढेको स्कुल हो। एकदमै व्यवस्थित राम्रो बनेको छ, तर के गर्नु अब विद्यार्थीहरू कम छन्। ल मूर्ति चाहिँ त्यो हो, टाढाबाट चाहिँ यस्तो देखिन्छ। ल हेर्नु, ओ my God, गजब छ। फिनिसिङ अलि हुन सकेको छैन अहिले। ओहो आराम हुनुहुन्छ? ल हेर्नुहोस् हाम्रो माइजूको कति राम्रो छ। यहीँ मन्दिरको नजिकै है, त्यही दिन यस्तो राम्रो गरेर बस्नुभएको छ हाम्रो माइजू। यहाँबाट राम्रो देखिन्छ। ल यता मोरे घरहरू पनि लगाउनु भएको रहेछ, गजब। भित्र पनि राम्रो छ होइन, गजब छ भित्र नि। ल ओके, ल ठिक छ। यता पनि एकदम राम्रो बनेको छ घर है, होइन त? अन्त कति राम्रो हुन्छ नि घर। ओहो च्याट्ट एक जोडी आफ्नो सपनाको संसार। ओहो यता फेरि एकदम राम्रो छ हेर्नु त। ओहो यो चाहिँ जुन माथि देखिनु भयो नि, देखिएको छ नि, योभन्दा माथितिरको चाहिँ उता त्यो माथि गुम्बाको क्षेत्र हो, जुन यहाँबाट चाहिँ उता चाहिँ मान्छेहरू बसोबास गर्नुहुन्छ। राम्रो राम्रो घरहरू बनेको छ त माथि गुम्बा, ठुला ठुला प्लटहरू बनाइएको छ यहाँ। पछि यो फिनिसिङ भइसकेपछि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ हेर्नु त। ओहो कति राम्रो छ। ल हेर्नु, गजब छ गजब। यतातिर भवनहरू पनि बनिसकेका छन्। यस्तो एकदमै रमणीय ठाउँ छ क्या यहाँ, देख्न सक्नुहुन्छ। ठाउँ एकदम रमणीय छ। यहाँबाट हिमालहरू पनि देखिन्थ्यो, अब मौसम गडबडीको कारणले अब देख्न सकिएको छैन होइन। योभन्दा पछाडिपट्टि चाहिँ पोखरा हो, यो चाहिँ लुम्ले हो। नेपालको सबैभन्दा पानी पर्ने ठाउँ नै अब त्यही लुम्ले हो होइन। त्योभन्दा पछाडि चाहिँ पोखरा हो। र यो जुन यो डाँडा छ नि, यो डाँडा आएर यो डाँडाको पछाडि भनौँ न सिधै तलपट्टि चाहिँ घान्द्रुक हो होइन, घान्द्रुक हो। अनि र यता आयो भने हजुर यो डाँडा छ नि, यो डाँडा चाहिँ घोडेपानी, यसको पछाडि चाहिँ घोडेपानी पर्छ, त्यो चाहिँ उल्लेरी हो। र यता माथि चाहिँ मोरे डाँडा पर्छ। यसमा चाहिँ होइन, त्योमा चाहिँ त्यो डाँडाभन्दा माथि चाहिँ त्यसको जुन रेन्जमा चाहिँ मोरे डाँडा पर्छ। एकदम रमणीय छ। र हजुरलाई मैले चिज पनि देखाउँछु, ल हेर्नुहोस् त्यो ठाउँमा चाहिँ होइन एउटा मात्रै घर छ, ल हेर्नुहोस्। अब क्यामेरा खासै राम्रो छैन होइन, त्यो चाहिँ साबेत हो, त्यो चाहिँ साबेत हो। त्यस्तो ठाउँमा पनि मान्छे बसोबास गर्छन्। यो चाहिँ मूर्ति चाहिँ करिबन 35-40 फिटको उचाइको हाराहारीमा छ होला कि। यो चाहिँ लामा रिम्पोचेको मूर्ति हो। यो एकदम मजबुत, एकदम राम्रो बनाइएको छ। गजब छ, रमणीय ठाउँ छ। फाइनली म चाहिँ हाम्रो गाउँको जुन लास्ट छ त्यहाँबाट चाहिँ यता शिर टपमा लामा रिम्पोचेको शिरलाई नै दर्शन गर्न आइपुगेँ। र हजुरहरूले पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र प्रतिक्रिया पनि दिनुहोला। अब मैले बनाएको यस भिडियोहरूमा कमी कमजोरी के कस्ता कमी कमजोरीहरू छन्, प्लिज प्रतिक्रिया दिन नबिर्सनु भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।